यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ मार्मेन क्रिएसन। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै गरी हामीले चाहिँ विभिन्न नयाँ नयाँ रमाइलो भिडियोहरू तपाईँहरूको लागि लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई माया गरिदिनु होला।
तपाईँ तरकारी हेर्नु ल है।
हुन्छ ब्रो, म यसो म करासालाई रेडी गरौँ न हौ।
कति साग हो ल
ल खोइ प्याज भएन, फ्राई गर्नु पर्छ हौ।
के हुनु नि हौ, के टेन्सन गरेको त्यस्तो?
ए गलेर आएको छ दिनभरि काम गरेर।
ए सबै तपाईँ पनि त्यस्तै म पनि त्यस्तै होइन र?
हो, दिनभरि काम गरेर गलेको छ कि छिटो पकाएर खाएर सुतिहाल्नु पर्छ हौ।
ए।
के छ हौ साथीहरू, परदेशी जिन्दगीको खबर यस्तै छ, दुखी जिन्दगी होइन। कम्पनीले भनेअनुसारको तलब पनि दिँदैन, भनेअनुसारको सेलरी पनि आउँदैन। अब देशको स्थिति त्यस्तो छ, छिटै फर्केर घर जाउँ भन्ने हो भने हातमा पैसा छैन, राम्रो सेलरी पनि छैन, नेपालमा गएर पाउने रोजगारी पनि छैन। समाचार हेऱ्यो सबै बेरोजगारीहरू काठमाडौँमा देखिन्छन्। अब हामी पनि गएर जाने हो भने त्यहाँ गएर पनि बेरोजगारी भएर बस्नुपर्ने हो। सबै पीर व्यथा सम्हालेर थोरै तलबमा भए पनि अब परदेशी जिन्दगी बिताइएको छ। घरको स्थिति के छ ताराजी, तपाईँको घरतिर फोन गर्दै हुनुहुन्छ?
ए फोन गरे, हजुर फोन गरिराखेको थिएँ।
के छ, सबै सन्चै होलान् परिवारहरू, बच्चा बच्ची?
हजुर सन्चै हुनुहुन्छ अरे, घरतिर भर्खर फोन गरेको थिएँ।
ए
सन्चै हुनुहुन्छ अरे। साथीसँग कुरा गर्दै हुनुहुन्छ कि हो?
होइन, म समाचार हेर्दैछु, त्यो बिलाउन पुग्छु, देखेको स्थिति, नेपालको स्थिति देख्छु, विकास देख्छु, अरू देशको विकास, अरू देशको युवाहरूको रोजगारी, हाम्रो देशको युवाहरूको बेरोजगारी, यस्तै पीडा देखेर मन विरक्त भएर आउँछ।
ए
के गर्ने, परदेशी जिन्दगी बिताउनु पर्ने। अब सकि नसकी ड्युटी गऱ्यो 12 घन्टा, कमाइन्छ थोरै पैसा, त्यस पनि आफूले खानु पर्यो, बालबच्चाको लागि पढाउने खर्च पनि पठाउनु पर्यो, परिवार पाल्नै पर्यो, यस्तै त छ जिन्दगी। अनि भाइको के छ?
यस्तै हो दाइ, के गर्नु, आइएछ परदेशीमा। अब के गर्नु, नेपालमा कुनै पनि रोजगार पाइएन। अब यहाँको विदेशी जीवन बिताउनलाई अब के गर्नु, नेपालमा रोजगार नभएपछि अब आउनु पर्दो रहेछ मान्छेलाई।
नेपालमा रोजगार पाउनको लागि त अहिले नेपालको राज्य व्यवस्था नै त्यस्तै बलियो हुनुपऱ्यो, विकासले पनि परिपूर्ण भएको हुनुपर्छ। त्यस्तो छैन हाम्रो नेपाल। अहिलेको परिस्थिति हेर्दा झनै नेपाल खतम भइसकेको छ। रोजगारी त हामीले त के, हाम्रो पछिल्लो पुस्ताले पनि पाउँदैन, त्यस्तो स्थितिमा हामी पुगिदेखिसक्यौँ। ठिकै छ, परदेशी जिन्दगीमा सानोतिनो पैसा कमाएर भए नि जिन्दगी चलाउँ भन्ने सोच हो, कस्तो हुन्छ हेर्दै जाउँ।
यस्तै हो, अब के हुन्छ, हाम्रो देशको स्थिति यस्तै छ। दलहरू, राजनीतिक दलहरू त्यस्तै छन्। अब के गर्नु, हाम्रो देशलाई चलाउने त्यस्तै छन्। अब हाम्रो त छोराछोरीकै नाति पनाति पालामा पनि सायद केही विकास होला जस्तो लाग्दैन मलाई त दाजु।
नाति हुन्छ होला विकास त, देशमा सबै युवाहरू स्वदेश फर्किएर केही न केही सोच्नुपर्छ। परदेशमा पनि कति बस्ने, भनेअनुसारको तलब पनि पाइँदैन, भनेअनुसारको खाना बस्ने टाइम पनि हुँदैन। के गर्ने परदेशी जे जसरी भए पनि बिताइसकेपछि नेपाल फर्किएपछि केही त गर्नुपर्छ हामीले। हामी जस्ता युवाहरू परदेशमा बसेर पनि त धेरै फाइदा त छैन, तैपनि बाध्यतावश बसिएको र थोरै कमाएको पैसाले नेपालमा गएर स्वदेशमा केही लगानी गरौँला नि, केही समयपछि त देशको स्थिति पनि त परिवर्तन होला। अब पछिल्लो पुस्ताहरूले त केही सोच्ला नि, हिजोको बुढा बुढा पुस्ताहरूले राम्रोसँग नगरे पनि अब पछिल्लो पुस्ता सबै युवाहरू जुटेर गर्नु पऱ्यो नि त देशको लागि।
खै दाजु, यस्तै त हो। अब जुट्न पनि कमाइ छैन भन्छ सबैजना, अब परदेशतिरै लाग्ने कोसिस गर्छ, होला जस्तो त स्थिति छैन।
र परदेशमा पनि राम्रोसँग कमाउनु पऱ्यो, इज्जतसँग बस्नु पऱ्यो, जताभावी खर्च गर्नु भएन होइन। अब व्यवस्थित तरिकाले कमाउने खाने हो भने थोरै पैसाले पनि धेरै उत्पत्ति र उत्पादन र व्यवस्थित गर्न सकिन्छ। अब आफै अव्यवस्थित भएर हिँड्यो भने त के गर्न सकिन्छ र होइन।
हेर्दै हुनुहुन्छ?
म त समाचार हेर्छु, के गर्ने, यस्तै छ जिन्दगी होइन।
ए हामी त मलेसियाको पहिलाचोटि हो दाइ। यो ठाउँ यो साला के कस्तो छ? चोरहरू त धेरै लाग्छ भन्छन् मलेसियामा।
भने जस्तो त हुँदैन होइन। यहाँ अब प्रायः जसो कतै ठाउँ त सेफ्टी पनि छैनन्, प्रायः जसो चोर बढी नै लाग्छन् मलेसियाको ठाउँमा।
हजुर।
दिन दहाडै लुटिदिन्छन्, कोठामा आएर पनि लुट्छन् चोरहरूले होइन। त्यस्तो अवस्था छ।
ए
गर्दछन्। उतै हो ढोका हान्ने।
ए
Police cakap semua mau mati ya. Jangan cakap. Cepat, cepat, cepat. Cakap kau potong ha.
हो हरि हो, हो हरि हो, हो हरि हो, हो हरि हो। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै